हेलो, नमस्ते and welcome to my another next video. र म चाहिँ तपाईहरुलाई आज यो 장날 오일장 यानि कि स्थानीय बजारको बारेमा जानकारी दिन गइरहेको छु। कोरियाभरि नै प्रत्येक 5-5 दिनमा खुल्ने भएको कारण यसलाई 오일장 पनि भन्ने गरिन्छ। र यस बजारमा चाहिँ हामीले विशेष गरी स्थानीय उत्पादित फ्रेस वस्तुहरू, सामग्रीहरू हामीले चाहिँ खरिद तथा उपभोग गर्न सक्छौँ। जस्तो कि याछे भन्छ, सागसब्जीहरू, तरकारी, फलफुलदेखि लिएर कपडाहरू, घरायसी होममेड सामग्रीहरू, त्यसै गरी सी फुड र स्ट्रिट फुडको लागि पनि यो बजार निकै नै पपुलर रहने गरेको छ। र यो चाहिँ एक किसिमको स्थानीय सोसियल हब जस्तो पनि भन्ने गर्छ। यहाँ चाहिँ स्थानीय मानिसहरूको जमघट हुने र अन्य बाहिरी मानिसहरू पनि किनमेल र भिजिट गर्नको लागि यस बजारमा आउने गर्दछन्। र यो 장날 चाहिँ गाउँ एरिया र साना सहरहरूमा कोरियाभरि नै प्रत्येक 5-5 दिनमा खुल्ने गर्दछ। जस्तो यो प्रत्येक बार लाग्ने हाम्रो नेपालमा चाहिँ जस्तो सोमबारे, मङ्गलबारे यसरी प्रत्येक बार खुल्ने गर्दछ, लाग्ने गर्दछ। जहाँ पनि हाम्रो नेपाली हाम्रो चाहिँ गाउँघरमा उत्पादित स्थानीय वस्तुहरूको किनबेचहरू गर्ने गरिन्छ। यहाँ ठ्याक्कै त्यही प्रकृतिको त्यही प्रकारको बजार हो यो। यसलाई चाहिँ 장날 अथवा 오일장 भन्ने गरिन्छ। र यो बजारमा चाहिँ तपाईँले सामानहरू खरिद गर्नको लागि चाहिँ चिकबुल कार्ड भन्छ, यानि कि ब्याङ्क कार्ड, क्रेडिट कार्डहरू भन्दा पनि तपाईँले चाहिँ हेन्गुमुरो, विशेष गरी क्यास पैसा चाहिँ बढी उपयोगी हुने गर्दछ। यहाँनिर चाहिँ हामीले किनमेल गर्नको लागि क्यास पैसाहरू चाहिँ जोहो गरेर तयार गरेर आएको खण्डमा हामीले सजिलै जुनसुकै आइटमहरू पनि स्थानीय उत्पादित जस्तै खिम्चीहरूदेखि लिएर त्यसै गरी अन्य जुनसुकै तकगुकहरू भयो, यहाँ तपाईँ देख्नुहुन्छ राइस केक, यिनीहरू पनि हामी सजिलै किनेर उपभोग गर्न सक्छौँ। यो चाहिँ निकै नै फ्रेस र तुलनात्मक हिसाबले सस्तो बजार हुनुभएकोले यो बजार निकै नै उपयोगी र लाभदायक हुने गर्दछन्। र यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो तितेपातीको मुन्टा हो, यसको पनि प्रयोग गर्ने गरिन्छ तरकारीको रूपमा। दुईजना हजुरआमाहरू हरियो लसुनको बोट र जडीबुटीको जरा बिक्रीको लागि राखेर बसिरहनु भएको। र यहाँनिर मैले यो बहिनीको काँक्रो र हरियो खोर्सानी पनि किनिदिएको छु। यहाँ तपाईँ देख्न सक्नुहुन्छ। र यो यहाँ म क्यासबाटै, नगदबाटै भुक्तानी गरिरहेको छु। र अन्त्यमा तपाईँलाई धेरै धन्यवाद हेरिदिनु भएकोमा, साथ दिनुभएकोमा।